안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। हिजो हामीले यो अविसम्म गरेका थियौँ नि होइन, अवि दुई गरेका थियौँ भने आज हामी तल हेर्नेछौँ। तर यो तल यन्सुपमा पनि खासै केही पनि छैन। ल एकचोटि हेरौँ तैपनि खुरिमे बान्धन पियनुल फोकिएस खोल्ला नौसे हो भनेको छ। अब यो तल नहेरिकन पनि यो चित्रहरू चाहिँ आउनु पर्यो नि, यो ट्याग लिएको छ नि होइन, फनोफेरुल पोप्दा। अब यो सिनसङ छ के को? के को छ? वेगुगिन दुङ्नोगुल सिनसङ छ छेचुलादा। छेचुलादा चाहिँ यो होला कि फाद्दा हो? यो फाद्दा हो यो होइन। छेचुलादा बुझाउनु भयो, यो छिमुनुल थुङ्नोगादा, यो फाद्दा होइन त। ल अब तल हेर, यन्गेल आशय भनेको छ। पहिला यो कुराहरू चाहिँ, यो कुराहरू मिनिङहरू पहिला कन्ठ गर्नु अनि सकिहालिन्छ नि है त। थेवा इमा छ खाङ्यन्जा गरेको छ नि, अस्ति नै आइसकेको थियो नि खाङ्यन्जा होइन, तालिम दिने व्यक्ति भने नि त। ल हुन्छ, यहाँ पनि वेगुगिन दुङनोकचुङको बारेमा तालिम दिइरहेछ। अब हेर हो, यरबुन दुरी तपाईँहरू चाहिँ हानगुगेस कोरियामा चाहिँ सिनबुनुल फोजाङबादकी उये वैधानिक ग्यारेन्टी पाउनको लागि सिनबुनुल फोजाङबादकी उएस भनेको कोरियामा बस्दाखेरि चाहिँ सिनबुन वैधानिक रूपमा बसाइ हुन्छ नि होइन, त्यसको ग्यारेन्टी गर्नको लागि फोजाङबादकी उएस ग्यारेन्टी पाउनको लागि वेगुगिन दुङनोगुल आशय हाम्निदा विदेशी परिचय पत्र दर्ता गर्नुपर्छ। विदेशी परिचय पत्र दर्ता गर्नुपर्छ। वेगुगिन दुङनोगुल हानुन भाङ बबुन विदेशी परिचय पत्र दर्ता गर्ने तरिका चाहिँ खानदान हाम्निदा सजिलो छ हैन त, सजिलो छ। वेगुगिन दुङनोगुन विदेशी दर्ता चाहिँ हानगुगे थुरौसिन हु कोरियामा चाहिँ थुरौदा भनेको भित्र आउनु होइन, थुरौसिन हु भनेको प्रवेश गरे पछि खुसीबिल हिँड्ने भनेको 90 दिन भित्रमा, 90 दिन भित्रमा चाहिँ इलासिन गोत खुन्छए काम गरेको ठाउँ नजिकैको है, काम गर्ने ठाउँ नजिकैको छुलिपको ख्वाल्नी सामुसोए खास अध्यागमन विभागमा गएर चाहिँ हासिमेन धेम्निदा गर्नुभयो भने हुन्छ। के गर्नुभयो भने हुन्छ? वेगुगिन दुङ्नो चाहिँ दर्ता गर्नुभयो भने हुन्छ है त। हो ल फेरि एकचोटि म सर र पहिला व्याख्या गरिदिन्छु यहाँसम्म नेपालीमा दिमागमा पहिला ठ्याक्क बस्नको लागि। कोरियामा बसाइ गर्नको लागि 90 दिनभन्दा बढी कम बसोबास गर्ने मान्छेले वेगुगिन दुङनोकचुङ बनाउनु पर्दैन। नेपालमा पनि त्यही हो। नेपालमा पनि विदेशीहरू 90 दिनभन्दा कम तल भिसामा आउँछ भने त्यो टुरिस्ट भिसामै आउने हो, बिजनेस के अरे टुरिस्ट भिसामा आउने, अरू अरू भिसामा आउने। 90 दिन भिसा, 90 दिनभन्दा कम भिसामा जुनसुकै भिसामा आए तापनि वेगुगिन दुङनोकचुङ बनाउनु पर्दैन। तर 90 दिनभन्दा बढी 91 दिन 92 दिन जतिसुकै बसोस् त्योभन्दा माथि बस्छ भने चाहिँ वेगुगिन दुङनोकचुङ बनाउनु पर्छ। अब त्यो भएन भने वैधानिकता हुँदैन। त्यसकारण त्यो वैधानिकता पाउनको लागि चाहिँ वेगुगिन दुङनोक चाहिँ के गर्नुपर्छ? गर्नुपर्छ, दर्ता गर्नुपर्छ। वेगुगिन दुङनोकको लानुन भाङमा पनि एकदम खानदान हाम्निदा एकदमै के छ? सजिलो छ। वेगुगिन दुङनोकु हानगुगे थुरौसिनु कोरियामा भित्र आएपछि खुसी लिने 90 दिन भित्रमा चाहिँ इलासिन गोत कुन्छए काम गर्ने ठाउँ नजिकैको छुलिपको ग्वाली सामुसोए खास हासिमेन थेम्निदा गर्यो भने हुन्छ। अध्यागमन विभाग मेन एउटा हुन्छ भने त्यसको शाखाहरू त छुट्टा छुट्टै छ हैन त। जस्तै हाम्रो पनि त गृह मन्त्रालयको मातहतबाट छिडियो अफिसहरू चल्ने हो नि त हैन। भनेपछि हरेक क्षेत्रको आफ्नो आफ्नो, जस्तै हाम्रो हेटौँडामा सदरमुकाम त्यहाँ गएर नागरिकता बनाउँछ हो कि होइन। छुलिपको ग्वाली सामुसो पनि त्यस्तै हो, एउटा मेन हुन्छ भने के अरे शाखाहरू धेरै हुन्छ। त्यसकारण हामी मानौ यो एउटा कोरियाको एउटा प्रान्त छ भने हात्तीसुडेमा हामी काम गरिरहेको छ भने हाम्रो नजिकैको छुलिपको ग्वाली सामुसो कहाँ छ त? अध्यागमन विभाग। हामीले चाहिँ त्यहाँ गएर निवेदन गर्ने हो, बुझ्नुभयो? ल हेर हो, त्यही भएर त काम गर्ने ठाउँको खुन्छ है छुलिपको ग्वाली सामुसो खास खास्यस हासिमेन देवनिदा गर्यो भने हुन्छ भनेको छ। थुङ्नो कासिल तेनुन दर्ता गर्ने बेलामा चाहिँ यक्वन ग्वा साजिन पासपोर्ट र फोटो हैन त, पासपोर्ट र फोटो चाहिँ थुजाङ दुई प्रति खुरीको अनि इलागो खेसिन कोसे भनेको। गो इद्दा भनेको दैछ हो नि त, हो के र? तर रेस्पेक्ट फर्ममा गर्दा इद्दाको आधार शब्द के हो? खेसिदा। बाट इलाको खेसिन गोसै भने हो के? काम गर्दै गरेको ठाउँको साबजा थुङनोक चुङुल साउजीको परिचय पत्र खाजीको खासया हाम्निदा लिएर जानु पर्छ, किनभने हाम्रो जिम्मेवारी व्यक्ति भनेकै साउजी त हुने हो के र? ल, वेगुकिन दुङनोक चुङुल मान्दुनुन तेनुन विदेशी परिचय पत्र बनाउने बेलामा चाहिँ त्यो भनेको अर्कोवाला त्यो हो नि यो होइन, अहिवाला तैपनि बेलामा चाहिँ बनाउने बेलामा चाहिँ सामान हुने भनेको 30,000 को हो, मान भनेको 10,000, सामान भनेको 30,000 को चाहिँ सुसुर्योगा फेरि हाम्निदा शुल्क चाहिँ आवश्यक पर्छ खुरीको। अनि यकोने युयो किगानी पासपोर्टको मान्यताको अवधि चाहिँ मान्यो थियो सकिएर चाहिँ खेङसिनुल आसिन ख्यङवेदो नवीकरण गर्ने बेलामा पनि है। फेरि हेरौँ, यकोने युयो किगान भनेको मान्यताको अवधि, मान्य भनेको सकिएर त खेङसिनुल आसिन ख्यङवेदो नवीकरण गर्ने बेलामा पनि, खेङसिन भनेको नवीकरण हो, ख्यङवेदो अवस्थामा पनि थासी फेरि वेगुकिन धुङ्नोगुल हास्या थेन्दानुन विदेशी परिचय पत्र दर्ता गर्नुपर्छ भन्ने सासिल वास्तविकता वास्तविक पनि कोक आराधसिकी फारामनिदा अनिवार्य थाहा पाइराख्नको हुनको लागि अनुरोध गर्दछु। बुझ्नुभयो नि? फारामनिदा कामना गर्दछु हो, तर यहाँ त अनुरोध गर्दछुको कुरा हुन्छ। ल, तपाईँको पासपोर्ट मानौ, अब हामी कति साथीहरूले सोधिरहनुहुन्छ नि, मेरो त 2026 सम्म मात्र के अरे डेट छ पासपोर्टको, फर्म भर्न मिल्छ कि मिल्दैन? फर्म त सिधै पनि डेट सिधै पनि भर्न मिल्छ, तर इक्जाम दिने बेलामा चाहिँ त्यो नयाँ पासपोर्ट चाहिन्छ, डेट भएको चाहिन्छ। भनेपछि 2026 सम्मको भएकोले त अहिले 2023मा पास गर्यो भने, इक्जाम दिएर पास गर्यो भने 2024तिर उठ्छ त्यो मान्छे, हो के र? अब 2 वर्ष बाँकी हुँदा नयाँ पासपोर्ट त बनाइदिँदैन, बनाइदिन्छ त? बनाइदिँदैन के, 1 वर्षभन्दा तल हुनुपर्छ नयाँ पासपोर्ट बनाउन। भनेपछि बाँकी अब 24मा गयो भने 26सम्म मात्र त्यसको डेट छ भने 3 वर्षको एग्रिमेन्ट भए पनि त्यसको पासपोर्टमा भिजा हान्ने भनेको त पासपोर्टमा डेट जति छ होइन, पासपोर्टको डेट जति छ त्यति नै भिजा हान्ने त हुने हो कि होइन? त्यसकारण 26 छ भने 26सम्म 2 वर्षको यहाँनिर भिजा हानिदिन्छ। पछि अब यो पासपोर्ट त नवीकरण गर्छ नि त, हो कि होइन? फेरि 26मा नवीकरण गर्यो भने 10 वर्ष आयो भने 2036सम्म त यो भिजाको पासपोर्टको डेट हुन्छ। भनेपछि फेरि यो पासपोर्ट नवीकरण गरेपछि चाहिँ फेरि वेगुकिन दुङ्नोक पनि के गर्नुपर्छ? नवीकरण गर्नुपर्छ भनेको छ के, बुझ्नुभयो है? ल ल 따라서요 여러분들이 따라서 여러분들이 한국에서 신부를 보장받기 위해서 외국인 등록을 하셔야 합니다. 외국인 등록을 하셔야 합니다. 외국인 등록을 하는 방법은 간단합니다. 따라서 외국인 등록을 하는 방법은 간단합니다. 외국인 등록은 한국에 들어오신 후 90일 이내에 일하시는 곳에 따라서 일하시는 곳 근처에 출입국 관리사무소에 가셔서 하시면 됩니다. 출입국 관리사무소에 가셔서 하시면 됩니다. 따라서요. 등록하실 때는 여권과 사진 2장 그리고 일하고 계신 곳에 사업자 등록증을 가지고 가셔야 합니다. 외국인 등록증을 만든 때는 3만 원의 수수료가 필요합니다. 그리고 여권의 유효기간이 만료되어 갱신을 하신 경우에도 다시 외국인 등록을 하셔야 된다는 사실도 꼭 알아두시기 바랍니다.
다시 외국인 등록을 하셔야 되는 사실도 꼭 알아두시기 바랍니다.
네, 한번 읽으세요. एकचोटि पढ्नुहोस् एक्लै एक्लै। 취업 교육에 대한 글입니다. 취업 교육 भनेको रोजगार तालिम, रोजगार तालिमको बारेको अनुच्छेद हो। छालिलको राम्रोसँग पढेर चाहिँ छिलमुने थापासेयो, प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अब हेरौँ, यहाँनिर वाट गरेको छ नि होइन, यो वाट गरेपछि यो छेमोक हो नि शीर्षक, शीर्षक के हो भन्ने विषयमा छान्ने होला सायद यहाँ तल, होइन त? हो, त्यो भएर वाट गरेको छ। ल अब हेरौँ, यो चाहिँ 취업 교육에 대한 भनेको छ, रोजगार तालिमको बारेको रहेछ यो प्यासेज चाहिँ है त। ल सबभन्दा पहिला हेरौँ, इसिबिल नोसा फाल्जन छेदाने तारुम्यन। इसिबिल भनेको 20 तारिक होइन त, तारुम्यन भनेको पछाडि के हो? तारुदा भनेको पछ्याउनुबाट तारुम्यन भनेको पछ्यायो भने, पछ्याउने हो भने है, पछ्याउने हो भने, केलाई पछ्याउने हो भने भनेको त नोसा फाल्जन छेदाने भनेको छ। नोसा फाल्जन भनेको औद्योगिक विकास, अब छेदन गर्यो भने फाउन्डेसन हैन, विकास व्यवस्थापन भनेको अर्थ, व्यवस्थापन भनेको अर्थ फाउन्डेसन जे भयो भने त्यसलाई त्यसरी कण्ठ गरेर धेरै हुन्छ नि, त्यो डिपली कण्ठ गरिरहनु जरुरी भएन। यस्तो कुराहरू नयाँ मिनिङ पनि आउन सक्छ नि इक्जाममा, त्यसकारण अगाडिको कुरा र पछाडिको ग्रामरलाई संयोजकलाई मात्र याद गर्यो भने भयो। हेर्नु त, 20 तारिकको डट डट डटमा तारुम्यन पछ्यायो भने भनेको यो कुरालाई चाहिँ पछ्यायो भने भनेको कुरा। अहिले त म भनिदिन्छु, औद्योगिक विकास फाउन्डेसन, कुनै एउटा विकास फाउन्डेसनको 20 तारिकमा उसले निकालेको लेखलाई पछ्याउने हो भने चाहिँ खोयोङ अगाजेरो इपिएसद्वारा चाहिँ इप्कुके भनेको प्रवेश गरेर कोरियामा प्रवेश गरेर, फेरि इप्कु गादा हो नि, कोरियामा प्रवेश गरेर छिएप खेगुल फादुन रोजगारको तालिम पाउने वेगुगिन खुल्लो जानुन विदेशी कामदार चाहिँ छेगुन आजभोलि, छेगुन भनेको आजभोलि, आजभोलि चाहिँ ओन्यन तोङान भनेको 5 वर्षसम्म चाहिँ तोङान भनेको सम्म चाहिँ खुगे भनेको ठुलो गरी ठुलो भोल्युममा ठुलो मात्रामा चाहिँ छुङ्गा हेद्दाको हान्दा वृद्धि, छुङ्गा हादा भनेको वृद्धि हुनु नि होइन, छुङ्गा हात हेद्दाको हान्दा भनेको वृद्धि हुन्छ भनेर, वृद्धि भयो भनेर चाहिँ भन्छ रे। दागो हादा भनेको भनेर भन्यो होइन त, हो थर्ड पर्सनको कुरा लिएर भनेर भन्दा अहिले यहाँ कसको कुरा लिएर भनिरहेछ? कसको? उहाँ नोसा फाल्जन छेदानको कुरालाई लिएर भनिरहेछ यहाँ होइन त। 20 तारिकमा यो फाउन्डेसनले निकालेको कुरालाई पछ्याउने हो भने 5 वर्षसम्म चाहिँ ठुलो मात्रामा विदेशी कामदारहरू चाहिँ वृद्धि भइरहेको कुरा छ भनेर भन्छ रे। ल 현재 आजभोलि चाहिँ खोयङ अगाजेरो इपिएसद्वारा हानगुगे ओनुन मोदुन वेगुगिन गुन्लो जानुन कोरियामा आउने सबै विदेशी कामदार चाहिँ आएको होइन आउने भनेको छ फेरि यहाँ चाहिँ है, तल चाहिँ ओनुन गरेको छ नि होइन, आउने विदेशी कामदार सबै चाहिँ सापजाङे काम गर्ने ठाउँमा, जाङ भने जा होइन, सापजाङ काम गर्ने ठाउँमा चाहिँ फेचिदेखि जन नियुक्ति हुनुभन्दा अघि, फेचिदेदा भनेको नियुक्ति हुनु हो नि होइन, नियुक्ति हुनुभन्दा अघि यल यस सिगाने 16 घन्टाको 취업 교육을 받는다, रोजगारको तालिम चाहिँ लिन्छ होइन त। ल हुन्छ, त्योभन्दा तल हेरौँ, हामीले यहाँ हेऱ्यो पनि त यो पाइचार्ट पनि त त्यही गरेको छ नि त। 취업 교육 एसए 교육 내용 रोजगार तालिम सेन्टरको चाहिँ तालिमको विषय भनेको छ हानगुको कोङबु यो गराउँछ अरे तालिम लिने ठाउँमा चाहिँ के ट्रेनिङ गराउने ठाउँमा कोरियन भाषाको तालिम होइन, छिकचाङ मुनुवाए सेङवाल पाङसी काम गर्ने ठाउँको संस्कारको जीवनयापनको तरिका होइन, फब्रिलका छेदो नियम कानुन नीति तथा प्रणालीहरू साना बान्जन औद्योगिक सुरक्षाहरू खिता अन्य कुराहरू चाहिँ सिकाउँछ अरे के यो चाहिँ ट्रेनिङ सेन्टरमा, बुझ्नुभयो नि। ल अब हेरौँ, फान्दुन्दा 16 घन्टाको तालिम चाहिँ लिन्छ अरे। इबाक सामिल गाने भनेको 2 रात 3 दिनको होइन त, 2 रात 3 दिनको 취업 교육에서 रोजगार तालिममा चाहिँ वेगुगिन गुल्लो जानुन विदेशी कामदार चाहिँ इबकुक झने प्रवेश गर्नुभन्दा अघि फेउन भनेको सिकेको अब हामी कोरिया प्रवेश गरेर ट्रेनिङ लिँदै गर्दाखेरि हामीले नेपालमा नसिकेको कोरियन भाषा बिर्स्यो कि भनेर रिभिजन जस्तो अलिक गराइदिने ट्रेनिङ सेन्टरमा चाहिँ। हेर्नु, वेगुकिन गुन्लो जाने इबगुक छ भने भनेको कोरिया प्रवेश गर्नुभन्दा अघि फेउन हानगुगरुल भनेको सिकेको कोरियन भाषालाई थासी फेरि छमगम आगो चेक जाँच गर्छ र हानगुगे भनेको कोरियाको चाहिँ छिकचाङ मुनुवा काम गर्ने ठाउँको संस्कार र सेङवाल भाङसिक जीवनयापनको तरिका। अघि हामीले बुदाहरू त पढिसक्यो नि होइन? जीवनयापनको तरिका कसरी हुन्छ नि कोरियामा जिउने तरिका, त्यो कुराहरू सिकाइदिन्छ ट्रेनिङ सेन्टरमा। त्यसपछि अरू पनि खुल्लो खिजुन बबे फिरोदान भनेको श्रम स्तरीय कानुनमा होइन त, श्रम स्तरीय कानुनलाई चाहिँ फिरोदान भनेको उजागरण गर्ने, त्यसको बारेमा बताइदिने, उजागरण गर्ने, उजागरण भनेर लेख्नु भयो भने हुन्छ, फिरोदान उजागरण गर्ने अथवा बताइदिने। खिबोन जगिन भनेको आधारभूत, फब्रिउल भनेको चाहिँ कानुनी नीति, फब्रिउल कानुनी नीति र छेदो भनेको प्रणाली होइन त। त्यसपछि सानप आन्जन धुङ्गुल औद्योगिक सुरक्षा आदिलाई चाहिँ फेउन्दा सिकाउँछ अरे के, सिक्छ सिकाउँछ अरे त्यहाँ चाहिँ, बुझ्नुभयो नि ट्रेनिङ सेन्टरमा। ल अब फेरि अर्को हो, अन्तिम प्याराग्राफ हेरौँ। फाकिन्साङ थेप्यो इसाजाङन, फाकिन्साङ भन्ने थेप्यो भनेको प्रमुख, इसाजाङ भनेको चाहिँ पद हो नि होइन। इसाजाङ थेप्योले, इसाजाङ भन्ने प्रमुखले चाहिँ त्यसको नाम के रहेछ? फाकिन्साङ। फाकिन्साङ भन्ने प्रमुखले भनेको अर्थ के बुझ्नुभयो नि? प्रमुखले चाहिँ छुयप केगुन रोजगारको तालिम चाहिँ वेगुकिन गुल्लो जाए विदेशी कामदारको चाहिँ हानगुक छगुङ्गुल कोरियाको अनुकूलतालाई, हिजो पढायो नि अनुकूलता भनेर, समायोजन पनि भनेको थियो मैले होइन त। कोरियाको चाहिँ अनुकूलतालाई थोपको सहयोग गर्ने र छुङसो खियबे भनेको साना तथा मझौला कम्पनीको इपिएस प्रणाली किन बन्यो भनेर भन्दा त सानो सानो कम्पनीहरूमा त कामदारै नपाउने भएर विदेशी कामदार लानलाई बनेको त हुने हो किन? त्यसो भए त इपिएसले के पनि काम गर्छ भनेर भन्दा त कामदार मात्र लगेर जिम्मा लाउने मात्र होइन, त्यो कम्पनीको पनि त समस्या समाधान गर्दैन, गर्दै गर्दैन हो। त्यसकारण यहाँनिर भनेको छ, अब हेरौँ, छुयब केगुन भनेको रोजगारको तालिम चाहिँ वेगुकिन गुल्लो चाहे विदेशी कामदारको हानगुक छगुङ्गुल थोपको कोरियन अनुकूलतालाई चाहिँ सहयोग गर्ने भनेको कोरियामा चाहिँ समायोजनको लागि चाहिँ सहयोग पनि गरिदिने, अनुकूलतामा सहयोग गर्ने भनेको कोरियामा जाँदाखेरि त्यहाँ बसेर काम गर्न सक्ने विषयमा के गरिदिने, सहयोग गरिदिने काम गर्छ, बुझ्नुभयो नि? ल अब हेरौँ, र छुङसो खिअबे भनेको साना तथा मझौला कम्पनी, साना तथा मझौला कम्पनीको चाहिँ इल्यक नानुल भनेको जनशक्तिको अभावलाई चाहिँ हेसो आम्य रद्द गर्छ होइन त। रद्द गर्छ भनेको के त? अब त्यहाँ जनशक्तिको अभाव भइरहेको ठाउँमा त्यहाँनिर विदेशी कामदार लगेपछि त्यहाँ त के गरिदिन्छ, आपूर्ति गरिदिन्छ नि। त्यसकारण त्यसरी बुझ्न सकिन्छ। हेसो आधा भनेको खास ठेट मिनिङ भनेको रद्द गर्नु। के रद्द गर्यो त्यसले? जनशक्तिको अभावलाई रद्द गरिदियो हो के र? जनशक्तिको अभावलाई परिपूर्ति गरिदियो, त्यसरी पनि भन्न सक्छ नि। गरिदियो, गर्यो र गर्छ र म्य गरेछ, म्य होइन त्यो, हेसो आम्य होइन, आपूर्ति गरिदिन्छ, परिपूर्ति गरिदिन्छ, रद्द गरिदिन्छ, अभावलाई परिपूर्ति गरिदिन्छ। र खोयोङ अगाजे इपिएसको छङछागे भनेको व्यवस्थापन होइन, स्थायित्व भनेर भन्छ। ठेट मिनिङ ग्रामरमा खोज्यो भने स्थायित्व होइन, निश्चितता भनेर पनि भन्छ स्थायित्व। तर धेरै मिनिङ लेखिरहनु पर्दैन, त्यो भनेको एउटा व्यवस्थापन त हुने हो किन, व्यवस्थापन भन्यो भने सकिहाल्यो। त्यसकारण इपिएसको चाहिँ व्यवस्थापनमा खियाय वाद्दाको इपिएसको ए होइन, खोयङ अगाजे भनेको इपिएस, इपिएसको चाहिँ छङछागे भनेको व्यवस्थापनमा होइन, निश्चिततामा खियाय वाद्दाको योगदान पुर्याउँदै आइरहेको छ भनेर, वाद्दाको भनेको छ भनेर, किनभने योगदान पुर्याइरहेको छ नि त, हो के र?
हो, वाद्दागो भनेको चाहिँ पुर्याउँदै आइरहेको छ भनेर फाकिम्यान्छ भनेको फाक्दा, फुरुल फाक्दा भनेको के हो? बत्ती बाल्नु भनेको बत्ती फाक्दा उज्यालो हुन्छ नि, हो के र? अब यहाँनिर त बाल्नुको कुरा होइन, उज्यालो हुनुको कुरा होइन, हो स्पष्ट पार्नुको कुरा। कोरिया इपिएसको चाहिँ व्यवस्थापनमा पनि योगदान पुर्याउँदै आइरहेको कुरालाई चाहिँ फाकिम्यान्छ स्पष्ट गर्दैको कुरा गर्दै छियप केयुगे रोजगार तालिमको चाहिँ छुङ्योसङ भनेको महत्त्वपूर्ण कुरा हैन, रोजगार तालिमको चाहिँ यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ खाङ्जो हेद्दा जोड दिएको छ। त्यही भएर विदेशी कामदार चाहिँ कोरिया प्रवेश गर्ने बित्तिकै रोजगार तालिम दिन लान्छ नि छुयब केयुको, हो के र? त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसले चाहिँ अब कोरियाको अनुकूलतामा हैन, कोरियामा कसरी बस्ने नीति नियमको कुरा, भाषाको कुरादेखि लिएर यहाँ अघि आएको थियो नि चार पाँचवटा कुरा हैन त, नीति नियम प्रणाली, औद्योगिक सुरक्षा, यो सबै कुराहरूलाई चाहिँ विदेशी कामदारलाई सहयोग गर्दै आइरहेछ। त्यो मात्र होइन, इपिएसले एउटा इपिएसको प्रणाली मार्फत जाने त हो नि हामी, हो कि होइन? त्यो रोजगार तालिम दिएको कारणले इपिएसद्वारा लगेको कुरा पनि ठिक छ भन्ने कुरा प्रमाणित भइरहेको छ। त्यसकारण इपिएसलाई पनि, इपिएसको व्यवस्थापनमा पनि के गर्दैछ? योगदान पुर्याउँदैछ। कसले? छियप केयुगले, रोजगार तालिमले। ल हुन्छ, अब हेरौँ यहाँ उही खुरे भनेको माथिको अनुच्छेदको छेमोगुरो शीर्षकमा आलमाजुन गसुल गोरुसय मिल्ने कुरा चाहिँ छान्नुहोस्। यहाँनिर अघि नै सुरुमा वाट गरेको छ नि हैन, यो छेमोक। अब यो विषयको लागि चाहिँ के शीर्षक राख्दाखेरि चाहिँ उपयुक्त होला? नम्बर 1 छियप के रोजगार तालिम, खुल्लो जाए हानगुक छगुङ थोवा को कामदारको चाहिँ कोरियाको अनुकूलतामा सहयोग गर्ने, कोरियाको समायोजन, कोरियामा बस्दाखेरि हुने समायोजन, त्यहाँ चाहिने आवश्यक कुरामा चाहिँ के गर्ने, सहयोगको विषय लेख्दाखेरि त्यो ठिक हुन्छ। अरू पनि हेरौँ न। वेगुगिन खुल्लोजा सिमजन साई विदेशी कामदारको 10 वर्ष बिचमा चाहिँ खुन फुगुरो, फोगुरो भनेको ठुलो मात्रामा, फोक भनेको मात्रा, ठुलो मात्रामा चाहिँ नुर भनेको वृद्धि, नुर भनेको वृद्धि, ठुलो मात्रामा वृद्धि भयो अरे। फोगुरो भनेको मात्रामा, ठुलो मात्रामा चाहिँ वृद्धि भयो अरे। त्यो विषय शीर्षक राख्दा हुन्छ? हुँदैन, त्यहाँ त 5 वर्षको कुरा आइरहेछ नि, हो कि न? ल 3 नम्बरमा हेरौँ, यल यासा सिगाने छियप के 16 घन्टाको रोजगार तालिम हो, हो। ल हेर, प्रोग्राम थायाङान थियो अद्दा, प्रोग्रामहरू चाहिँ विभिन्न किसिमको छ अरे त्यहाँ, हो। ल एउटै हो रोजगार तालिमको, सिकाउने कुरा मात्र धेरै। ल हेर 4 नम्बर हेर, कोयोङ अगाजे छङचाक इपिएसको व्यवस्थापन हैन त, व्यवस्थापन भन्दा के हुन्छ त यो शीर्षक मिल्छ? फब्रिलको छेदो नीति नियम र कानुनी नीति र प्रणालीको खेगी उसन तालिम चाहिँ उसन भनेको पहिला महत्त्वपूर्ण के फर्स्ट चाहिँ त्यो रे। भनेपछि यो चारवटा मध्येमा तपाईँलाई कुन चाहिँ शीर्षक राख्दाखेरि चाहिँ उपयुक्त होला? कुन चाहिँ? 정답은 1번입니다. 취업교육को बारेमा हो के र यो 16 घन्टा भने पनि हैन, यो त मिलेन, 16 घन्टा भने पनि इपिएसमा टेवा पुर्याउँदै आइरहेको छ, नीति नियम सिकाउँदै आइरहेको छ, प्रोग्राम विभिन्न भने पनि जेसुकै भने त यो यसको शीर्षक भनेको चाहिँ के सुहाउँछ? 취업교육। त्यसकारण 정답은 1번입니다। ल राम्रोसँग बुझ्नुभयो नि है? ल राम्रोसँग घरमा गएर दुई तिनचोटि आफ्नै हिसाबले ढाल्ने, फेरि आफ्नै हिसाबले ढाल्दाखेरि अब त्यो कति कुराहरू स्पष्ट भएन भने फेरि भोलि सोध्ने है त। ल हुन्छ, ओनल यही। सुगाससिमदा।